गुड मर्निङ सबैजनालाई।
नमस्ते जीवा सबैजनालाई शुभ बिहानी, गुड मर्निङ है।
7:30 PM बाट स्टार्ट गरेँ मैले।
अब आज चाहिँ मेरो बहिनीको यहाँ हिसाब किताब फेरि छ, आज बिजी छ, 5 बजीसम्म चाहिँ एकदमै बिजी छ। अनि यो चाहिँ अर्ग्यानिक औषधि सौषधि नछेपेको राम्रो साग लिएर है, हेर्नुहोस् यति राम्रो, फेरि 30 रुपिसको।
कस्तो राम्रो है रायोको साग, 30 रुपिसको।
हजुर, अनि यो लोकल धनियाँ कति राम्रो यहाँ न जहिले रहेछ।
ए धनियाँ पनि ल्याउनु भएछ नि त है।
अनि ल यस्तो गरेर किन रुवा लागेर उनीहरूले घरिघरि बाहना नआउने त्यस्तो पनि हुन्छ।
खै बास्ना आएन त मलाई त।
कहिले अहिले कुरा के भएको त खै थाहा नत्र त मा कस्तो राम्रो हराएर बाहना आएको भन्थे।
होइन, आज त्यो यो धनियाँको कसम भनेर ढाँटेको होइन, अहिले यस्तो यस्तो गरेर चाहिँ आयो कि, नत्र न त हरि बास्ना आउँथ्यो नि त।
हाम्रो त्यो कोठै बाहना ज्वाइँले नै आयो, तिमीले नआए के अनि अब हामी चाहिँ यहाँ रेडी गर्दै अब खानासाना बनाउनु छ।
आएको छ।
म चाहिँ अब नानीहरूलाई खाना खुवाइसकेँ, सबै काम ज्वाइँ पनि सबै काम सिद्धिएर जानु भइसक्यो, अफिस जान रेडी हुँदै हुनुहुन्छ।
नानीहरूलाई खुवाइसकेँ मैले, रेडी हुँदैछ।
उहाँले चाहिँ त्यही चारको छान्दै बच्चाहरूलाई।
मैले चाहिँ
अनि अब हिसाब किताब गर्न लाइन भयो, होमवर्क गर्न लाइन भएको छ।
22 घन्टा भइसक्यो लुगा धोएको पनि।
भर्खर हो, किनभने यहीँ धोएर सानो ल भने आनन्द हुन्छ कि तिमी 3 चोटि पानी तान्छ दिनमा।
यहीँ धुनुहुन्छ त प्रायः तपाईँले त कपडा त? अनि तपाईँको रुममा त बस्ने मात्रै त हो नि कहिलेकाहीँ।
यहाँ 3 चोटि पानी तान्छ, त्यहाँ पानीको अलिक सर्टेज छ कि, पानीको अलिक सर्टेज छ कि।
त्यहाँ सर्टेज त
अनि मेलम्ची पानी कहिले कहिले आउँछ, अनि त्यो धारामाथि त्यो तानेको पानीले अब धुन अलि हुन्छ। अनि बाहिरको पानी जति भने पनि दिनुहुन्छ क्या, बाहिरको पानी दिनुहुन्छ।
बोरिङको पानी।
बाहिरको पानी धोयो भने यस्तो छाँगा आउँछ आउनु त, अनि च्यापच्याप लाने कपडा, अनि त्यो पानी थाप्दा थाप्दा के स्मेल आउने, के कस्तो पानी नै गनाउने क्या, त्यस्तो आउँदा नि त्यहाँबाट त उ गरेपछि अनि यो हातको नङहरू त सबै होइन पहेँलो कस्तो नराम्रो हुने क्या।
ए रातो हुने होला। हो, कुनै पानी त्यस्तो हुन्छ, आइरन बेसी भयो।
त्यो चाहिँ त्यहाँको पानी चाहिँ त्यस्तो के अब। अनि त्यो पानीलाई चाहिँ उहाँहरूले के गर्नु भयो भने फिल्टर गर्नुभयो, त्यसले चाहिँ नुहाउने लुगा धुने के नुहाउने अनि वासरुमहरूलाई भाँडासाँडा माझ्ने मात्रै के। अनि कहिले कहिले त म अब पऱ्यो भने पनि गर्छु, त्यो थापेर राख्छु, अहिले अस्ति टन्नै थापेर राखेको छु तर आफ्नो त भयो नि।
मेलम्चीको पानी ए
अस्ति धारा पानी आएको थियो, टन्नै थापेर राखेको छु।
दिनकै आउँछ कि कस्तो?
आउँछ दिन कहिले के त आउनु भयो त किन ऊ हुन्थ्यो, आउँदैन नि 10 दिन 12 दिन 15 कहिले 15।
अन्त अनि है ए आमा हो, अनि कसरी धान्ने त? अनि स्टक गरेर राख्ने होला नि त होइन?
अब खानालाई जारको पानी अनि पिउनलाई जारको पानी, पहल पुहल गर्नलाई त्यही पानी भइहाल्छ।
ए
अनि 3-4 जार थापेर राख्छु म धारा पानी आउँदैन, अनि खाना पकाउनु त्यही भइहाल्छ। त कहिले खाना पकाउँछु त्यो त धेरै जस्तो यहीँ खान्छु, यहीँ बस्छु।
अँ
अब यता गयो भने फेरि उता बोलाउँछन् उता बोलाउँछन्।
लुगा धोएको डिजाइन हेर्नु,
किन चाहियो मिसिन? मेरो आफ्नो मिसिन चाहिँ
मेसिनमा धुनै मान्दैन त, लगाइदिन्छु भन्छ कि अब भयो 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 भन्छ,
आफ्नो जस्तो राम्रो नै के हुन्छ। कस्तो राम्रो देखायो नि कलर सर्टको भिजाएछ दामी नि।
तर राम्रो चाहिँ हो। अँ है, मिठो कलर, तर लुगा चाहिँ साह्रै राम्रो धुनुहुन्छ।
अनि बस नानीहरूलाई उ गरेन
अँ तिनीहरूलाई कपालहरू बाँधिदिइसकेँ।
हो।
अँ कपाल बाँधिदिइसकेँ, अब सक्सहरू लाउँदैछन् अनि आउँछन् आउँछिन्।
हजुर, आज तपाईँलाई म कल बाँडिदिन्छु है जाने बेला
हस्, म त नुहाउनु पर्ने छ नि दाजु।
नुहाउनु गएर
होइन नि, अब कहाँ नानीहरूलाई पहिला पठाएर गरेर मात्रै। अहिले यहाँ हेर्नु फेरि त्यो नगरिकन त च्याप च्याप भइहाल्छ मेरो त।
हो र है।
अँ
मैले त्यहाँ अब सब्जीहरू बनाउँछ
अँ अनि तपाईँ नुहाउनु, तर्कारी बनाउनु, म किनेमाको अचारहरू बनाउँछु।
अनि तिमी यता उता गर्छ
पहिला वृद्ध बालक र नाबालकहरूलाई खेदाइहालौँ न।
है। कुन भित्र भनेको छ
वृद्ध बालक भनेको विजय गुरु कुमार गुरुङ, अनि नाबालक भनेको पेन्सन गुरुङ र मिस्का गुरुङ।
ठोकिनु न हाँसेर।
हाँसेर खोकी लाग्यो दाजुलाई। कस्तो मजाले धुन्छ तर पुरै आमामा। ल धुनु ल बिस्तारै।
ल ल ल,
हेर्नु न, सावर बनाएको अरे हौ लुगा धुनु।
आज म त के भनेको
अहिलेसम्म सकिएको छैन भने तर्कारी आज दाजुले बनाउने भन्थ्यो, 11 बज्न आँटिसक्यो।
छैन, के छैन, सक्यो अब सक्यो सबै सिद्धि।
अँ भने त्यति लुगा धुनुलाई ठ्याक्कै लाग्यो होला 45 मिनट जस्तो। सुकाउनु जाने
त्यस्तो लागेको छैन कि मेरो मन चाहिँ त्यस्तो भएको थियो, यस्तो गरिदिनु कि।
यति मजाले धुँदैन त नाना त।
त्यो सकेर आउनु ल दाजु, त्यो सकेर आउनु ल, लास्ट है, त्यो फिनिसिङ हो त।
हजुर ट्याक्कै लास्ट भयो। हजुर Finish finish finish.
हस् मेरो दाजु, हस्।
दिनुपर्छ आफूलाई लुगा अनि जुत्ता कहाँ जिन्दगी।
दाजुले बनाएको मलाई त्यो काउलीहरू साह्रो मिठो लाग्छ, मिठो बनाउनुहुन्छ कि। आज त्यही बनाएर खाने। अनि किनेमाको अचार चाहिँ म बनाउँछु अनि मासु चाहिँ म बनाउँछु भनेर। छिट्टो सुकोस् है पानी, त्यहाँ मुनि मासु आउँदैछ,
हजुर हजुर
मासु आउँदैछ, त्यो छिट्टो सुकिन्छ होला है।
लुगा धोएर आएँ अनि त्यहाँ रुमहरू चटक्क सफा गरेँ। अब तरकारीहरू कटिङ गरेँ। अब चट्ट लाएर आलु प्याज, आलु प्याज तिम्रो रोग लागेको छ, आलु भटमास प्याज डल्ले खुर्सानी अनि यो काउली टमाटर बनाउँछु।
आलु, ए भटमास पनि हाल्ने।
अनि हजुर
कस्तो मजाले पहिला यस्तरी काट्नुहुन्छ अनि बल्ल बनाउनु बस्नुहुन्छ कि। म चाहिँ फेरि काट्दै हाल्दै काट्दै हाल्दै गर्छ, आफ्नो बानी के
त्यस्तो गर्न राम्रो तर पहिला सबै रेडी बनाएपछि मात्रै गर्ने हो कि, त्यस्तो गरेको राम्रो नि म त त्यसो भए
राम्रो नि बानी त्यस्तो। कस्तो दामी बनाउनुहुन्छ दाजुले। अनि म चाहिँ अब रायोको साग र बुङ्गुरको मासु बनाउँछु।
रायो साग केला लौ तिमी चाहिँ।
हस्,
अनि त्यहाँबाट त आफ्नो बहिनीको एप्रिल फेरि कहिले ल्याउनु पाएन, कहिले न्यु रोड जानु यस्तो होइन कि शीतल खालको क्या नल्याएर
एप्रन मलाई ल्याइदिनु न हौ एउटा एप्रन सबै। मलाई यस्तो खालको होइन, यो उयो कपडाको मनपर्छ हौ मलाई।
ल्याइदिन्छ नि म खुवाएर।
कहिले चाहिँ जिन्दगीमा ल्याइदियो, अहिलेसम्म ल्याइदिएको छ?
अनि त्यो हामी त न्यु रोड नगए पनि 3 महिना 4 महिना भयो होला।
अँ भयो तर हो मेरो के अरे दुश्मन दुश्मन।
त्यो आस्था दिदी क्रिमहरू लिनु गएको थियौँ दाजुले नि, त्यहाँ गएको छैन, जानु पर्ने तेरी दुश्मन दुश्मन मेरा मैना गन्तु सपेरा,
मलाई चाहिँ यो गीतमा नाचेको चाहिँ साह्रै हाँस उठ्छ हौ दाजु चाहिँ।
मैना गन्तु सपेरा। अब श्रीदेवी नाच्छ पर्लै मन पनि यो फिल्म 3 चोटि हेरेको मैले विश्वविद्यालयमा नि त।
हो ल दाजु चाहिँ
अनि यो फिल्महरू अनि दिल्ली गएँ। अनि दिल्ली गएपछि फर्स्टमा हेरेँ मैले फ्लोर काँटी भन्ने, फ्लोर काँटी भन्ने, साजन दिल सबै उतै हेरेको क्या मैले।
के काटे? ए
अनि त्यही भएर त्यो गीतहरू आयो भने कस्तो पुरानो पुरानो याद आउँछ।
दिल दिवाना भन्ने।
त्यो दिल दिवाना भन्ने त अर्कै फिल्म हो नि, मैंने प्यार किया हो नि त्यो त।
ए ए लु कराई तातेर आयो।
तातला नि एकछिन पखानु नातिले तोरीको तेल खाने हो,
तोरीको तेल त खनाएको छैन है, मलाई अल्छी लाग्छ।
हुन्छ यही हुन्छ यही हुन्छ।
दाजुले चाहिँ कालो पार्नुभयो मजाले। प्याज हाल्यौँ, आलु हालेँ, कस्तो दामी बनाउनुहुन्छ दाजुले। ल यस्तै गरिदिएर अब कस्तो बनाउनुहुन्छ म देखाउँछु ल एकछिनमा। मेरो मुनि मासु आयो कि, मासु थाप्नु गएँ ल म।
ल ल ल अब यो रातो रातो भएपछि चट्ट काटिदिइहाल्छु नि।
आज मेरो सुकुटी बनाउने पालो हो के, कस्तो गरम हुन्छ।
अब यस्तो गर्ने नि त सुकुटी बनाउने बेलामा अब ऊ छ नि त आइन लगाएर राख्ने कि, आइन लगाएर राखिदिन्छु कि म तिमीलाई मिल्छ नि त्यो बेला जो सानो खाने कि
अँ त्यो त गइहाल्यो। कस्तो दामी बनाउँछ तर यो अर्जुन दाजुले तरकारीहरू चाहिँ।
ठिकै त्यस्तो चाहिँ होइन।
तर कस्तो भनेको दाजुले चाहिँ दामी बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ क्या। त्यो कस्तो हुनाले मेरो हातकोले एउटैले खाँदा खाँदा गरेर पनि होला, बिहानै बेलुका मै मात्रै बनाउनु पर्छ नि त।
यस्तो भयो भने तिमीलाई त्यस्तो पनि लागेको नि होइन, आफैले बनाउँदाखेरि हुन्छ नि त। अब त म सधैँ बनाइदिइहाल्छु नि तरकारी चाहिँ
ऊ भन्ने चाहिँ त्यही हो है फेरि। अनि बेलुका हुँदै गएपछि दाजु आज बनाइदिनु न भने मलाई पनि तँलाई जस्तै भएको छ मैया, तँ जस्तै थाकेको छु म पनि मैया भन्नुहुन्छ। अनि चर्को चाहिँ नहाल्नु नि दाजु,
म फेरि नुन खान्न, त्यसरी आइरहेको
नुन कडा खान्न नि त म। हेर्दै हेर्नु न कस्तो राम्रो देखेको कि।
मसला
अँ अब हाल्नु नि बिस्तारै। ल म पनि यो साइडमा अब टिकी बनाएँ ल।
ल सिमिन बनाउँदा
दामी बनाउनु भयो दाजुले। मैले चाहिँ साग धोइसकेँ है, तातो पानी उमालिदिएको थिएँ, अलिकति लगाउनु भएछ। धनियाँको अचार बनाउँछु होला हौ सायद, धनियाँको अचार खानु मन लागिरहेछ। किनेमाको बनाउँछु भनेको अल्छी लाग्यो आज।
नानी किरण भाइ आउनु भयो, अझ केही छ त?
हजुर ला कुरेरको मान्छे हो। ल ल म हालिदिइहालेँ ल।
हो
अनि यो चाहिँ मैले यो गरेँ,
म पनि सघाइदिन्छु नि, के हाल्नुपर्छ अब त?
त्यो 12 केजी हाल्नुपर्ने छ होइन, ठुलोमै गरिदिनु त्यही अट्छ त्यसमा।
ए हेर के भन्छ यसमा अट्छ, यसमा भनेको
अँ सबै अट्छ। त्यो कहाँ हो अनि कम्ती हो त अनि त्यो। आम्मामा
यत्रो ठुलो झोला दिने मलाई त कस्तो माया लागेछ। यसले त्यसको त बेहोरा पनि छैन, फोहोर फाल्ने झोलामा पनि जम्मै फोहोर, यस्तो यस्तो महँगो झोलामा पनि फाल्ने। अनि त्यहाँबाट त्यस्तो गर्नुहुन्न कि कहीँ त्यो अनि अर्कै त्यो डस्टबिनमा हाल्ने पलासी सानो सानो खालको पाउँछ, म गएर यत्रो यत्रो झोला फालिदिने कि के चिज चाहिँ माया नलाग्यो होला कि के गरे होला कि, म त कस्तो टेन्सन हुन्छ साह्रो टेन्सन, साह्रो टेन्सन हुन्छ कि।
ल गनेर हालिदिनु न, अनि दिइहाल्नु त्यो भाइलाई। हो त्यस्तो गरिदिन्छ हेर्नु। ल हाल्नु त, जोख्नु त, त्यो जोख्नु अरे हाल्नु त। ल हाल्नु, घोप्टाएरै हाल्नु है। अहिले कार्टुनमा गएर सबै घोप्टाएर मिलाएर आज आलु तपाईँले हाल्नु त, अन्जु आएको छैन।
यो हो
अँ सबै 1 केजी भयो है त्यो, 1 केजी, 2 केजी। हाम्रो चाहिँ हाफ हाफ केजीमा पठाउँछ कि राख्दै खाइन्छ नि त। 3 केजी, 4 केजी, धन्न 12 केजी रहेछ चारको त। 5 केजी, 6 केजी
के है दिदी?
हो, 7 केजी।
हङकङै छ।
हङकङको त छ तर पुग्दैन।
आउनु बाबु, आउनु यता आउनु।
7 केजी, 7 केजी भएन। अँ योसँग 8 केजी, 9 10 11 12 ठ्याक्कै रहेछ अचार के। यो सुकुटी अचार ढुक्कै भयो भने अझ सुकुटी बनाउने पालो बल्ल, अनि अचार बल्ल भोलि बनाइन्छ। अब गनेर राखेको रहेछ अन्जुले हिजो।
गरेर खाएन नि अनि के खाने?
हङकङको त छ कि भाइ, तर पुगेन कि। अब कहिले फ्राइडे अथवा कहिले हुन्छ अब। मलाई कस्तो टेन्सन भयो नि त त्यसो भए।
अस्तिको चाहिँ आज जाँदैछ होइन?
अँ अस्ति नैको नि होल्ड भएछ कि मेरो अचारहरू। ल
खाइसक्यो तपाईँले खानुभयो?
खाएको छैन, खाना बनाउँदैछु भर्खर भाइ।
ए युके है?
सन्चै सन्चै हुनुहुन्छ नि?
हो युके है, यो एड्रेसहरू म उतै पठाइदिन्छु ल दाजुलाई।
हुन्छ हुन्छ,
अरे सन्चै बिसन्चै के छ तपाईँको हालखबर?
एकदम ठिक छु।
धेरै देख्नु हुन्छ नि, के भयो त्यस्तो मुख खोल्नु नि एकचोटि। खै खै खोल्नु त कस्तो रहेछ? अनि के मुख पनि छोपेर हिँड्दा नि, त्यो त राम्रो होइन नि त। हुन त फेरि बाटो हिँड्दा चाहिँ हो घरभित्र,
धुलो लाग्छ।
धुलो छ नि त।
त्यही त घरभित्र आउँदा चप्पल खोलेर आउनुपर्छ कि मान्छेले पनि चिन्नु नि के सर है।
ल ल भाइ ल
ल ल ल ल
धन्यवाद।
ल हुन्छ।
दसैँमा भाइ
आँखा खोले पनि तिमी हेर, हातमा दुईजना तरकारी चलाएको बिहोरामा, तर केही गरेको छैन।
के गरेको छु मैले?
खोइ उयो लगाउनु त, टमाटर लगाउने होइन अब। यस्तो हेर्दै खाम खाम भइसक्यो, भोक लागिसक्यो। दालमोट पो खाम क्या हो म त।
हो ग्यास्ट्रिक हुन्छ
अँ तर है हेर्नु उसले पकाएको तरकारी उयो नै क्या के भन्छ, लुक्स नै अर्कै देख्ने क्या, भिन्नता क्या दामी।
है।
कस्तो मजाले बनाउनुहुन्छ नि त। ल अब यो भएपछि एकछिनमा भेटौँ है। म त धनियाँको अचार खानु मन लाग्यो दाजु, धनियाँको अचार बनाउँछु ल, किनेमाको बनाउँदिनँ ल, कि तपाईँलाई खानु मन लाग्छ?
हुन्छ ए धन्यमा धन्यको चाहिँ राम्रो।
अँ त नि यो धनियाँको बनाउँछु, फ्रेस धनियाँको के ल।
ल ल
ल हेर त्यहाँ आमामामा तरकारी बनाउँदै यता नै भ्याउँछ उता नै भ्याउने।
भाइ बाबु बाई, राम्रोसँग जानु है।
हाम्रो कुरेरको भाइलाई के
म मेडिकल चेक बेलामा तपाईँको उयो हेरेर आउँछु नि। मैले त्यहाँ मेरो मान्छेहरू जाँदैन कहिले कहिले।
बाबु बाई।
आँखा खोले पनि तिमी, आँखा चिम्ले पनि तिमी, सास फेर्न बिर्सदा नि मुटुभित्र हुन्छौ तिमी।
फेरि त्यस्तै गर्नु त यसरी। कस्तो राम्रो वेदर।
आँखा चिम्ले पनि तिमी, आँखा खोले पनि तिमी, सास फेर्न बिर्सदा नि छातीभित्र हुन्छौ तिमी। यो गीत साह्रो मनपर्छ।
अँ है राम्रो छ है। यो पानी पऱ्यो भने चाहिँ यस्तो दामी डाँडा काँडा हरियाली देख्छ क्या।
सुन्नी खड्का हिजो नि कलाङ्गी घर मामा घर हाम्रो पनि गाउँमा हो कि, हामी त सँगै बसेर फोटो खिचेको पनि छ, चिन्छु नि त पहिलादेखि।
ए हो।
अनि त्यही भएर एकदम मनपर्छ। धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजरहरू झुकाइदेऊ न, नजरहरू झुकाइदेऊ न, बास बास परेलीमा, धड्कनभित्र लुकाइदेऊ न।
आमामामा अहिले उता ठोकिन्छ टाउको अनि ठिक्क पर्छ। अबि ठोकेला उता। यस्तो गर्छ नि अर्जुनले कति मजाले क्या। ल
कस्तो भयो तरकारी?
अनि ग्यास केले मारेको अनि त्यो?
आमा यस्तो पनि हुँदो रहेछ।
ठुलो बनाएको ग्यासै मरेछ लु हेर पुरै म त पागल।
अनि कस्तो बिहोरा नभयो क्या, ग्यासै अफ गर्दैछ भने।
ठुलो बनाउने क्या, यस्तै लाग्यो भने यस्तै किसिमले
खै खोल्नु त अनि छैन रहेछ।
अलिअलि झोला हाल्थ्यो दालमा
कस्तो मिठो हुन्छ दालमा खाने म त। ल त्यो पाके बित्तिकै म अब सब बनाउँछु
होइन, त्यो यतापट्टि सार्दैन, तपाईँ ठुलो ठुलो चाहियो भने त्यो त बनाउँदै गर्नु नि त।
हो। ल
ल तर्कारी चाहिँ रेडी भयो। अब बनाउन छ चिची। मेरो बहिनी फेरि चिची साग टमाटरको अचार दाम्स।
चिची र साग अनि यहाँ अचार दाम सोगायो।
हजुर
ल तपाईँ नुहाउनु जानु दाजु अब। ल ल म खनाउँछु अब, यिनीहरू गर्छु है।
ल ल
ल जानु। ल अब मेरो टर्न।
नुहाएर आउँछ।
ल यो पनि खनाएँ मैले है, माथिबाट धनियाँ हालिदिएँ। यस्तो दामी भएको छ कि आम्मा। यहाँ चाहिँ अचार पिस्नु आँटेको छ है धनियाँको। ल हरहरी बास्ना आएछ। अघि चाहिँ मलाई कस्तो कस्तो बास्ना आएछ जस्तो लागेको थियो, अहिले धुँदा त हरहरी बास्ना आएछ। अब पिसिहाल्यो अचार पनि। अब अचार सबै पिस्छु, यो स्किन चाहिँ बाहिरको निकाल्छु कि, अनि मस्तसँगले अब कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु। ल ल पिसेँ है अचार पनि, कस्तो मिठो भएको जस्तो भएको छ है। धेरै काम गरेर होला कि पुरा बोल्नु पनि नि कनी कनी बोल्नु परेको जस्तै भएको छ कि। आज झन् सुकुटी बनाउनु पर्ने छ, सातो पुत्ला अहिलेदेखि उडिसक्यो मेरो। सुकुटी बनाउनु दिन चाहिँ लास्टै गाह्रो हुन्छ कि। अब माम खाएर टक्क सुकुटी बनाउने ल भरे बेलुका फेरि त्यही आलु आलु सुकुटीको झोल चाहिँ साह्रो मिठो हुन्छ क्या। ल सोर्दै हेलो हजुर, सबै पकाइ तुलाइ गरिसक्दाखेरि 11:30 भइसक्यो। अब यो दाजुले बनाउनु भएको, यो बहिनीले अचार, मैले बनाएको यो अर्जुन दाजुको हो है। यो धनियाँ अघि भर्खर टिपेर लिएर आउनु भएको, यो धनियाँको अचार बनाएको मैले चाहिँ छल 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 छल। ल अब चाहिँ भेटौँ है त। नमस्ते सबैजनालाई, जिउवा।
जिउवा सबैजनालाई बिहान पनि भनिसक्यो सदा है।
हामी फेरि पनि आएको छौँ सदा झैँ गरेर बुङ्गुरको मासु र आज कस्तो दामी बनाएको छ दाजुले।
अनि ल यतापट्टि राखिदिनुहोस् है यहाँनिर।
राख्दिउँ
ल धेरै माया हृदयदेखि मुटुभरिको माया सबैजनालाई, देश विदेश सबैजना। हिजो कसरी कसरी फेरि भए, लन्डनको बहिनीसँग बात भए, मेरो भाइसँग बात भए, फ्रान्सको भाइसँग भयो भयो भयो।
कितना हुआ
आमा म त हेर्दै नहेरिरहेको। अनि भए अनि सुब्बा भाइको हालखबर के छ? धेरै माया हजुरलाई पनि,
मुटुभरिको।
मुटुभरिको माया हजुरलाई, दिदीलाई, मेरो दिदीलाई, हजुरको मम्मीलाई, बुहारीलाई सबैलाई धेरै माया। अनि हजुरहरूले खाना खानु भएकै छैन, खाएकोलाई धन्यवाद। नखाएको यसै गरेर खाऊँ है सबैजना। ल खाउने।
ल भन्दै खाऊँ ल, अब सुरु गरौँ है।
यो चाहिँ हाम्रो आज पोर्क, काउली, भटमास आलु अनि रायो साग अनि गोलभेडाको अचार। भन्दा भन्दा भात धेरै होला जस्तो लाग्छ हो।
उयो के अरे छैन, के अरे धनियाँको अचार
काउली
दामी
पहिला काउली खाऊ त, पहिला त्यो मासुहरू नखाइकन हो।
खाएछ मलाई दाम मिठो बनाउने क्या, भटमास, फुलकोपी, आलु कस्तो मिठो बनाएको।
यसो गरी
खाएछ उता खस है।
छैन छैन छैन,
दामी दाजु तरकारी।
पल्लै मिठो भएछ।
काउली सबै सक्यो नि अस्तिदेखि।
सक्यो।
खाएन भने खाएको खाएको हुँदैन क्या। त्यही भएर।
त्यत्रो पठाइदियो जानु पर्छ, कसले खेर खान्छ यहाँ? साग कस्तो मिठो साग है, सागमा सुँगुरको मासु पनि साह्रो मिठो, पल्लै मिठो। जाने दादा।
मलाई तरकारी ठिक्क भएको।
कतिवटा खोर्सानी हालेको पिरो बनाएर रहेछ यो पनि।
तरकारी पिरो पिरो मिठो लाग्छ मलाई त।
म चाहिँ टोक्छु कि धेरै, तरकारीमा चाहिँ धेरै पिरो भयो भने मिठो।
बेस पिरो पिरो भएर
ठिकै हो। डल्ले खोर्सानी हालेको हो। यो बाहिरकै हाल्नु पर्छ नि, फ्रिजकै लिएर हाल्नु होला।
बाहिर हामीले अर्कै पोको हालेँ मैले, अझै छ।
कति मिठो भएको क्या साँच्चै क्या।
हो साँच्चीकै।
एकैचोटि चाहिँ किन मुजेको?
अब म यस्तै सजिलो लाग्छ म त, यस्तै खाइदिइहाल्छु।
पहिला काउली र आलुसँग खानु अनि सागसँग खानु नि। म त सागको टेस्टै पाएको छुइनँ, अब यहाँ यो खाइसकेर मात्रै।
साग परलाई मिठो
बिचरा गुरुङ सरले भएको भए कति खान्छ होला माम योसँग, परलाई मिठो आउँछ।
भएको।
उयो हाल्नु न, टिस्यु पेपर दिएको थियो त।
के
पसिना आउँछ नि त तपाईँलाई।
होइन पङ्खा चला
त्यस्तो गर्मी छैन होला।
मिठो भएको अचार के धनियाको अचार, लोकल धनियाको
मिठो।
साह्रै मिठो।
अब चाहिँ बल्ल साग र सुँगुरको मासुसँग खाने है म।
मैले पहिला त्यसमा लगाइरहेको थिएँ कि
सागसँग खानु लाग्यो।
जस बहिनीको त तिर्सना चाहिँ हामी मेटाइदिन्छौँ क्या, जहिले नि मैले पनि।
साग आज त्यस्तो काँचो नबनाएको, तपाईँले मन पराउँदैन नि त, ठिक्ककै।
तरकारी नि काउली पनि काँचो नबनाएको ठिक्कको छ।
अँ राम्रो भएको त। मिठो भएछ
के
साग। है।
बेस गरी मिठो भएको सबै तरकारी एउटा हरियो खोर्सानी दिन्छु मलाई
अहिलेको रातो खाइसक्यो।
आइसक्यो। रागै आयो। के चाहिन्छ थाहा भयो?
अब दाजु र म चाहिँ सुकुटी बनाउनु छ, यति खाएर हामी बस्दैनौँ नि फेरि है दाजु।
कहाँबाट नघट्ने के फेरि,
के भने
कहाँबाट नघट्ने के खाना खाएको?
नघटेकै राम्रो नि, किन गर्नु पर्यो। ओहो गोलभेडाको अचार त सोलिड भएछ, बेन्चन पनि पुरा मन पराउँछ नि गोलभेडाको अचार।
साह्रो मिठो भएको हो।
धनियाँ हालेको छ क्या।
अब त खानेहरू पनि सबै मनपर्ने नपर्ने थाहा पाउने बेला भइसक्यो नि त।
यसपालि मात्रै हो, बाँकी तिमीले खुवाइदियो भात खाँदैन नि त्यस्तो बानी पनि लाउनुपर्छ कि भन्नु चाहिँ हो होइन।
हो
मैले त बिर्सिसक्छु फेरि
गम गम मुचेर खुवाइदिन्छु नि त म चाहिँ फेरि, तर आफैले खाएको राम्रो अरे नि। किन हाँसेको? मस्त बिरुवा
बहिनी देखेर
मिठो भयो क्या।
भन्दैन त भात धेरै नै भयो।
मलाई भन्दा अलिकति बेसी हाल्दै थियो नि तपाईँले।
अनि त्यस्तो राम्रो नि त, त्यस्तो गरेको त होइन
होइन बुझ, होइन केही खाएको छैन बिहानदेखि। म चाहिँ थप्दिनँ आज, काम गर्नै सक्दिनँ, अटस मटस।
हुन्छ नि,
तपाईँ त अब एक लट सुत्ने नि त, म त नुहाउनु छ सुकुटी बनाएर।
बनाएपछि मात्रै न
बनाएर पो त नुहाउने।
यस्तो आगो खरानी सर्नु पर्छ होइन।
हो नि,
एउटा जानेको
के जाने दाजु?
सबै कुरा कि बेली बिस्तार हामीले क्या है
हो नि, कस्तो मजाले खानुहुन्छ नि बोसो नि।
फाल्न माया लाग्दैन, लाग्छ कि मलाई त्यो कोही बेला मान्छेहरूलाई खान्छु।
अचार हालिदिउँ थोरै, यति थोरै खानु थोरै। अचारको चाहिँ क्रेजी मै मात्रै हो क्या,
मैले खानु भने जस्तो बेला खानु सक्दैन कि।
खाइसक्नु भयो मजाले।
आज मभन्दा चाँडो हान्नु भयो,
कस्तो मिठो भयो। भात चाहिँ अझै खानु मन छ, नढाँटेको ढाँटिकन भन्नुपर्दा, एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ भात चाहिँ खानु मन छ, तर म खाँदिनँ। किनभने काम गर्दाखेरि एकदम अटस मटस अटस मटस भयो क्या। हिजो पनि त्यस्तै दाजु सम्बन्ध बरु बेलुका त काम गर्नु पर्दैन, भोक लाग्यो खाने सुत्ने नि त।
भात कम्ती नै खानु भन्नुभएको कि मलाई
कसले
मेरो आफ्नो मान्छेहरूले फोन गरेर त्यस्तो त्यो पेट ठुलो हुन्छ उ गरेर ठिक्क खाने गर्नुहोस् भन्नुभयो कि फोन गरेर भन्नुभयो
किन दाजु कहिलेदेखिको त्यस्तो भने?
भए
मनले मान्नु पऱ्यो नि त अनि आफ्नो
नै नै बाबा मनले मान्दैन।
मनले मानिन्जेल मनले पुगिन्जेल पो हो त।
बानी त तिम्रो पनि हो है, त्यो तरकारीमा हालेको कुराहरू त्यस्तो छान्ने त्यस्तो बानी राम्रो होइन नि।
किन?
जे जे आउँछ हामीले केही फाल्दिनँ नि त त्यो।
है तपाईँको एउटै हुँदैन है।
मलाई त्यो खाने भनेर हालेको कुरो किन फाल्ने भनेको। मेरो जिरे नि यसो गर्छ, दिपिका जिरे त्यो मेथी गेडा नि यस्तो गर्ने गर्छन् कि। म त जेसुकै आओस्, मेथी गेडा सेडा जेसुकै आओस्, हामी त गम गम
म चाहिँ त्यो टमाटर समटर इधर उधरहरू छान्छु
खान्छ चाहिँ।
छान्छु भने क्या। खान्छु हजुर। कस्तो राम्रो ह्यान्डसम बनेको आज आमामा, नुहाइ गरेर चिटिक्कै परेको छ नि त मेरो दाजु त आज त।
मान्छे कहिले ननुहाउने मान्छेले नुहाउने भन्ने, जहिले पायो त्यसले नुहाउँछु त म जिन्दगीमा
हो नुहाउँदैन तर
नुहाउँदिनँ नि म कहिले।
छिट्टो काम गर्नु पनि आउँदो रहेछ नि फेरि तपाईँलाई। आज म छक्कै परेँ क्या, न त एकदम ढिले म मुनिबाट भ्याकुमहरू लगाएर आइन्जेल सबै यो काउली आलु जम्मै मैले भिडियो पनि देखाएको छु, सबै काटिसक्नु भएको थियो। अनि साग पनि टिपेर ल्याउनु भ्याइसकेको थियो। अनि त्यसपछि नुहाएर कति छिटो आएर कपालहरू टकटकाइ ओरे लुगा कति छिटो भएको आज। अनि हो त्यसरी दिन प्रतिदिन त्यसरी नै एकदमै म एक्टिभ हुन्छु भन्यो भने हुन्छ क्या दाजु।
हजुर, अरू केही भन्नु छ समाचार? होइन, बाँकी समाचार भन्थ्यो नि त पहिला पहिला, बाँकी समाचार के बाँकी
आज म छक्कै परेको छु नि न त। आज चाहिँ हामीले किन छिट्टो माम खाएको भने सुकुटी बनाउनु छ, पानी पर्छ फेरि बेलुकादेखिको भनेर छिट्टो भन्दा नि त्यस्तै 12 त बज्यो, बजिसक्यो।
समाचार कति बजी आउँछ म यहाँ?
सुन्दैन त्यहाँ।
12 बजी अरे, हामी चाहिँ 11:30 बजी खाना बस्यो भने।
12 बज्यो।
अनि यस्तो भन्थ्यो नि त, अनि तिमीले पनि समाचार पनि त्यस्तै गर के, बाँकी समाचार ब्रेकफास्ट पछि भनेर भन्छ, ब्रेक पछि भन्थ्यो नि। अब ब्रेक भइसक्यो, अब के के भन्नु मन लाग्यो भन्नु त?
सबै सक्यो मेरो त। अब यस्तो मिठो बनाउनु भयो यो दाजुले तरकारी, यस्तो मिठो भएको छ कि है यो बेन्चन र मिस्काले कति माम खान्छ होला यसमा।
के के ज्वाइँलाई नि अलिकति राखिदिनुपर्छ, ज्वाइँले पनि किन
राखिदिन्छु। कस्तो माम खान्छ उनीहरूले, कस्तो मिठो भएको।
ठिकै त्यस्तो बनाउँछ होइन
होइन होइन मिठो बनाउँछ, तर तपाईँले मिठो चाहिँ मिठो बनाउँछ कि, तर बेसार धेरै हाल्ने हो।
तरकारी। एउटा न एउटाले खोट लाउँछ भन्ने मलाई थाहा छैन हो कि हुन्छ आउने के। हिजो मैले कति कुरा थिएन अरूलाई मिठो भनी भनी खाएँ नि त, मैले हिजो काउली भने भने ठन ठन्ती परेको थिएँ।
यहाँनिर खोर्सानी, यहाँ खोर्सानी
हेरी एउटै नपाकेको, नुन पनि नहालेको, न्युरोमा पनि नुनै नहालेको, हेरी कम खाने।
नुन कमै खान्छु नि त।
मैले चाहिँ त्यसो भन्छु तिमीलाई। अनि अब अहिले बेसर धेरै भयो, एकछिनपछि गोलभेडा धेरै हुन्छ होला, एकछिनपछि ऊ पनि धेरै हुन्छ होला, मसला तसला धेरै हुन्छ। ए मसला हो कि धेरै मसला हाल्ने भन्ने होला,
होइन तर मिठो भएको छ। तर मैले भन्नु खोजेको मिठो चाहिँ मिठो भएको छ, तर खोर्सानीको जराहरू चाहिँ धेरै हालेर रहेछ कि लखनेले,
कस्तो त्यस्तो भनेको।
खोर्सानी चाहिँ धेरै हालेर रहेछ।
अब त्यस्तो भन्न थाल्यो फेरि खुर्सानी धेरै, एकछिनपछि आलु धेरै नै हुन्छ होला है।
होइन आलु त ठिक्क छ,
अनि सर्केल भयो धेरै बोल्ने कि
तर मिठो भएको छ दामी है। मैले दाजुलाई जस्ट जिस्काएको मात्रै हो, एकदम छिट्टो जिस्काउँछु दाजु। मलाई कस्तो बाह्र खानु मन लाग्छ हौ, नेवारहरूको बाह्र हुन्छ है।
ल यति भात खाएर अहिले भर्खर अनि अलिक अलिक तिर्सना लाग्छ त मान्छेलाई, भर्खर खानु मन लाग्यो। अब खान पाउँछ नि त्यसो भए तिमीले त आज विशेष गरी ओरिजिनलै खान पाउँछ।
बाह्र के बाह्र पाउँछ नि। मलाई चाहिँ त्यो सुक्खा बाह्र चाहिँ होइन, त्यो झोल हुन्छ नि राँगाको सुपको झोल के, बफको झोल माथिबाट टुइक्क डाँडोले हाल्छ नि, बाह्रमा अन्डा हालेर के यस्तो गरेर के, अनि तातो तातो खाइन्छ नि।
त्यही त।
अम्बो
तर देन भाइ भात खाने बित्तिकै हाम्रो त केही सम्झनै आउँदैन नि त। अब दिउँसोतिर भएर बेलुकातिर यस्तो यस्तो भयो भने खाँदा खाँदै हात चुट्टा पाएन, यो खानु मन लाग्यो खानु मन लाग्यो भने मैले काहीँ पनि देखाएको छैन जो मान्छेहरू
होइन मतलब भन्नु खोजेको चाहिँ क्या, अहिले कहिले भयो भने त कसले खान्छ र? मैले भन्नु खोजेको चाहिँ खानु मन लागेको छ, मतलब अहिले होइन नि त, मतलब भरे होस् भोलि होस् खानु मन लागेको छ भने के ल नि।
मतलब खान मन लाग्यो पनि भनिँदैन। जाने त गोदावरी नेवारी खाजा खानु हुन्छ, पाटन गयो भने हुन्छ, भक्तपुर गयो भने हुन्छ।
ल भन्दै आजको मुकबाङ भिडियो के कस्तो लाग्छ मेरोबाट बाई बाई भन्नु।
बाई बाई भन्ने बेला यस्तो नेठिन पर्छ, त्यस्तो नौटङ्की नौताल गर्नुपर्छ हो।
कस्तो नौटले नौटङ्की भन्छ मलाई, खालि त्यसै भन्छ।
अनि के गरेर त बाई बाई गर्ने भने राम्रोसँग गर नि त। ल अब खानासाना दाजुबहिनी खाइयो, बिहानभरि धन्न फन्न सबै सिद्धेर खानासाना खाएर अब एकछिन खाना खाएर आराम गर्ने हो। अनि एकछिनपछि तपाईँ त्यहाँ सुकुटी बनाउनु थाल्नु, म अलिकति लसुन केलाइदिन्छु होइन, लसुन केलाउनु पर्छ होइन, अनि अलिकति लसुन केलाइदिन्छु।
लसुन केलाउनु पर्छ अलिकति, हिजोको छ अलिकति, अलिकति भए पुग्छ, अलिकति क्या, यति यति क्या, यति यति भनेको कति, यति भनेको कति,
एक पाउ जति, एक पाउ जति, एक पाउ लसुन पनि पर्लै धेरै हाल्ने के,
हत्तरिका हाल्नु परिहाल्यो, मिठो हुन्छ नि त।
अरूहरूले त यति हाल्यो भने कस्तो मिठो हुन्छ। उसलाई त मैले मसला हाल्यो भने चाहिँ उसलाई पर्लै धेरै हुन्छ होइन, उसले त अचारमा यति हाल्ने क्या, अदुवा लसुन त ठिक्क हाल्दा पो
अदुवा लसुन मिठो हुन्छ नि त, त्यसको टेक्सचर एकदम दामी सोलिड हुन्छ, मिठो हुन्छ त हुँदैन नि, तर हाम्रोमा चाहिँ एकदम सराबर नै हुन्छ अदुवा लसुन चाहिँ।
मिठो त मिठो हुन्छ, भए पनि त अलिक ठिक्क हाल्दा हुन्छ। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। स्वर राम्रो भइसकेको छैन, धेरै माया हजुरहरूलाई, एकदम मुटुभरिको माया।
एउटा गीत गाउन, चिठी तिमीलाई लेखु भनेर गाउँछ नि गुरुङ सरमा।
त्यस्तो गीत आउँदैन आउँदैन
मनको कुरा मनमै रह्यो यो
अलि यस्तो भन्छ गीत भनेको नि। चिठी तिमीलाई लेख्छु भन्छु होइन, खै के भन्थ्यो म त जान्दिनँ यस्तो गीतहरू भन्थ्यो।
चिठी लेखु, हो त्यस्तो भन्छ क्या। मनको कुरा मनमै रह्यो भन्छ क्या।
स्वर त राम्रै हो, अनि गीत चाहिँ के कतापट्टिबाट यहाँ जरङ्गीबाट पसेर अनि ठ्याक्कै कालीमाटी बल्खु त्रिपुरेश्वर अनि त्यहाँबाट त आर्मेसी घुमेर अनि ठ्याक्कै सोह्रखुट्टीको बाटो आएर अनि बालाजीमा तोडिदिने के भने गीत भनेको त्यस्तो।
तर फेत्न टुप्पो गाउँछु क्या मैले, त्यति साह्रो आउन्न नि त मजाले, लय लगाएर आउँदैन भनौँ न अब।
लय नि आउँछ हल्का, तर गीत चाहिँ बिगारिदिने कि भन्दा भन्दै। तर्फबाट धेरै स्वागत छ, धेरै माया छ।
धेरै धेरै माया चुप्पा।
उडी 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 चुप्पा I love you crore love.
अनि हाम्रो होइन स्पेसली हाम्रो एकदमै कहाँ भने इन्डिया के अरे सिलोङबाट हिजो मलाई है कल गर्नुभएको थियो अस्तिको दिन। सिलोङ भनेको कहाँ पर्दो रहेछ? मेघालय पर्दो रहेछ। मेघालय हो कि मेघालय, नागाल्यान्ड।
नागाल्यान्ड हो कि नागाल्यान्ड होला कि जस्तो लाग्छ मलाई।
मेघालय भनेपछि सरी नआएर एकदमै उहाँहरूको फ्यामिलीले चाहिँ साह्रो हेर्नुहुन्छ अरे हाम्रो भिडियोहरू। एकदमै तपाईँहरूलाई पनि धेरै धेरै माया है।
धेरै माया, धेरै धेरै धन्यवाद।
अनि एकदमै हाम्रोबाट पनि धेरै धेरै तपाईँहरूलाई चाहिँ मुटुभरिको माया सम्झना होइन कर्म हिरो।
हाम्रो भाइ कर्म भाइ है, मेरो कर्म भाइ फ्रान्सको धेरै माया, अनि मेरो सुब्बा भाइ है इजरायलमा धेरै माया तपाईँलाई, अनि अमेरिकामा हुने मेरो दिदीबहिनी दाजुभाइ सबैलाई, हङकङमा हुने सबैजनालाई, दिदीबहिनी दाजुभाइ सबैजनालाई, अनि युकेमा हुने सबैजनालाई धेरै माया हाम्रो तर्फबाट। अमेरिका, अस्ट्रेलिया, अब नेदरल्यान्ड, स्विजरल्यान्ड पनि एकजना दिदी हुनुहुन्थ्यो है, कस्तो राम्रो बोल्नु भएको थियो। अब अहिले फोन गर्नु भएन, यसो हेरेर फुर्सद छ भने गर्नु। अनि अमिरा दिदीले फोन गरेको छैन आज, मैले सायद गरिगयो गरेको छैन है, अहिले गर्नु पर्ला, अब गर्छ अहिले भन्दै अब आजको भिडियो बाई बाई
छैन होला। ल भन्दै है आजको भिडियो कस्तो लाग्छ भनिदिनु होला।
भइसक्यो।
उडी उडी चुप्पा किन नि मेरो भएको छैन अचम्म।
किन नहुने, किन हुनु पर्यो?
ऊ पानीमा बोतल बिर्को लाउँदैन भक्लक्कै ढल्छ अनि अहिले यस्तो बेहोरा नराम्रो।
बेहोरा जति त मेरो बहिनी जस्तो कसो आउँछ भने म त त्यही नै गर्छु कि।
हो
बिहा काहीँ कस्तो लेखा हेर्नुहोस् है दर्शकबिन, मलाई काहीँ दियो, मैले अलिक कल गरेर काहीँ दिएँ भनेको यहाँ हेर्नु है मेरो बहिनीको होइन होइन सबै त किन जान्छ होइन, उसले ए बिर्सिन्छ।
कहाँ यो किन्ने फुर्सद भएको छैन क्या।
काहीँ हेर्नुहोस् है ठ्याक्कै एउटा दुइटा दाँतै छैन, अगाडि अगाडि जुन छैन। खै म पनि ल्याइदिन्छु भने बिर्सिन्थेँ कि
अनि त्यति बहिनीलाई ल्याइदिँदा भइहाल्यो नि।
ल्याइदिन्छु भने त नि, अब मैले त्यस्तै बिर्सिन्छ ला हेरेँ आफ्नो त्यस्तै हुन्छ कि। ल जाऊ तिमी।
ओ मिठो भएको आज साह्रै पर्लै पर्लै मिठो भयो कस्तो भनेर चाहिँ। यहाँ क्यामेरा अफ गर्नु न भने लहनेलाई